नेपाली भाषामा श्रीमद् वाल्मिकीय रामायण सम्पूर्ण, अनुवादक पण्डित बासुदेब भट्टराई, प्रकाशक ज्ञान मण्डल लिमिटेड, वाराणसी। किष्किन्धाकाण्ड सर्ग 62। निशाकर मुनि सम्पातीलाई वर दिन्छन्। मुनिलाई यति कुरा भनिसकेपछि म बडो दुखित भई रुन लागेँ। केही बेरसम्म ध्यान गरेर भगवान मुनिजी मलाई भन्न लागे, तिम्रा ठुला साना प्वाख फेरि उम्रिने छन् र आँखा, प्राण, पराक्रम तथा बल जस्तो पहिले थियो फेरि पनि उस्तै हुनेछ। मैले पुराणमा एउटा ठुलो काम हुने भएको छ भनेर सुनेको छु र आफ्नो तपको प्रभावले सो काम जानिसकेको छु। सुन्नाले पनि मलाई ज्ञान भएको छ। इक्ष्वाकु कुलको वृद्धि गर्ने दशरथ नाम गरेका राजा हुनेछन्। यिनका महातेजस्वी राम नाम गरेका छोरा जन्मनेछन्। यी सत्य पराक्रमी रामचन्द्र पिताको आज्ञाले भाइ लक्ष्मणको साथमा वन जानेछन्। देवता र दानवद्वारा मृत्यु नहुने रावण नाम गरेको राक्षसले जनस्थानमा यिनकी स्वास्नीलाई हरेर लैजानेछ। यशस्विनी सीतालाई रावणले इच्छा पूर्तिद्वारा तथा भक्ष्य भोज्य नाना प्रकारका वस्तुले लोभ्याउनेछ। तर रामको दुःखले पीडित भइराखेका यिनी कुनै चिज पनि ग्रहण गर्ने छैनन्। सीता राक्षसले दिएको अन्न खान्नन् भन्ने थाहा पाएपछि इन्द्रले यिनको निम्ति खीर पठाउनेछन्। सो अमृत समानको अन्न देवताहरूका लागि पनि दुर्लभ छ। यो अन्न निश्चय इन्द्रले पठाएको भन्ने थाहा पाएपछि सीता त्यसलाई ग्रहण गर्नेछन् र त्यसको माथिको अलिकता झिकेर यति भन्दै रामका लागि भुइँमा राखिदिनेछन्, मेरा पति, मेरा देवर लक्ष्मण बाँचेकै छन् अथवा देव रूपमा प्राप्त भइसकेका छन् भने पनि मैले यो चढाएको अन्न उनी कहाँ पुगोस्। हे सम्पाते, रामले पठाएका दूत बानरहरू आउनेछन्। तिमीले उनीहरूलाई सीता महारानीको समाचार सुनाइदिए। तिमीले सर्वथा यताबाट कतै नजानु। यस्तो अवस्थामा तिम्रो जाने ठाउँ पो कहाँ छ? तसर्थ केवल देशकालको प्रतीक्षा गरेर बसिराख। तिम्रा दुवै पखेटा फेरि उम्रिनेछन्। इच्छा गरेको खण्डमा म अहिले नै तिमीलाई पखेटा भएको तुल्याइदिन सक्दछु, तर यहाँ बसेर लोकको कल्याण गर्नपट्टि लागाउला भन्ने विचारले यसो नगरेको हुँ। तिमीले पनि ती दुवै राजपुत्रको काम गर्नुपर्दछ। यिनको काम गर्नाले ब्राह्मण, ठुला ठुला मुनि तथा इन्द्रको ठुलो उपकार हुनेछ। मेरो पनि राम लक्ष्मण यी दुवै भाइलाई भेट्ने इच्छा छ, तर पनि धेरै कालसम्म प्राण धारण गर्ने मेरो इच्छा छैन। अब म चाँडै नै शरीर त्याग गर्नेछु। यथार्थ तत्त्व जान्ने ऋषिले मलाई यसो भनेका थिए।